बेच्नुलाई।
बेच्नुहुन्छ है?
हजुर, सफा गर्नुपर्ने भयो, अहिले मैलै मैलो छ।
साह्रै मैलो छ है?
नलानु यस्तो भन्छ, ए लाँदा हुन्छ भन्छ, तर मलाई चित्त बुझ्दैन।
हजुर।
सफा गर्नु मनपर्छ, सफा होस् भन्ने उद्देश्यले पनि गरेको हो।
श्रमदानमा एउटा सफा गर्ने मान्छे हाम्रो दिदी।
हजुर।
अनि
म त्यहाँ चोकतिर भानचोक जान्छु, त्यो कर पऱ्यो भने प्लास्टिकहरू वरिपरि बाहिर फ्याँकेको त्यहीँ क्यान्टिन छ, त्यहीँ फ्याँकिराख्छ।
हजुर।
टिपेर हाली आउँछु क्यान्टिनमा।
हजुर।
अनि त्यहाँको बटाल थियो भने टिप्छु। प्रशंसा त कति गरेँ गरेँ, तर मलाई बटाल टिप्ने दिदीलाई धन्यवाद नदिँदा चाहिँ अलिक मन दुखाउँछु। त्यो मुटु रोगी भएकोहरू सबै निको भयौँ भनेर अहिले कति मजा, कति राम्रो भएको छ मान्छेहरू। एउटा आफ्नो दायित्व पनि हो होइन, कर्तव्य पनि हो, दायित्व पनि हो। पानी जस्तो कुरा सबैले खानुपर्छ।
हजुर।
श्रमदान भनेको म सबै ठाउँ चाहिँ जानु सक्दिनँ, यो पानी चाहिँ सबभन्दा दायित्व उत्तम सम्झिन्छु र म काम ठाँटी राखेर टोपी बुन्छु, त्यो ठाँटी राखेर सुँगुर बाख्राहरू बिहान घाँस थुपारिदिएर भए पनि भ्याउँदा भ्याउँदा चाहिँ जाने गर्छु, कर्तव्य दायित्व सम्झिन्छु।
हजुर।
अहिले प्रतिनिधिमध्ये अब मैले त्यो चारको वडा अध्यक्ष राम्रो मान्छु। उहाँ चाहिँ मेयरमा यो स्वतन्त्रमा उठ्नुभयो भने उहाँ चाहिँ म साह्रै मान्छु। अनि पटनालीमा मेयर साङपाङ पनि रुनु थाल्नुभयो मेरो काममा आउँदाखेरि। उहाँलाई पार्टीलाई कारबाही गर्ने भयो, किन होला म त्यसरी गर्ने भयो, मैले के नराम्रो काम गरेको छु र भन्दै उहाँ मेयर साङपाङ रुनु थाल्नुभयो। यता वडा अध्यक्ष पनि रुनु थाल्नुभयो। मुख केटा मान्छे न केटी रुँदाखेरि कति नराम्रो देखिन्छ। म पनि आँसु झरी गयो।
तपाईँ पनि रुनुभयो? नमस्कार, MTV online TV YouTube channel हेरिरहनुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। आज यतिखेर चाहिँ म ठ्याक्कै मेरो ब्याकग्राउन्डमा देखिरहनु भएको छ माया धराने बेसार उद्योग परिसर आइपुगेको छु र खास गरेर आज तपाईँहरूलाई बेसारको बारेमा पनि जानकारी अरू भिडियोमा दिनेछु, तर आज यहाँनिर एउटा श्रमदान भइरहेको छ। यो श्रमदान चाहिँ के को लागि भइरहेको छ भन्ने बारेमा म जानकारी दिनेछु र यतिखेर चाहिँ यतातिर तपाईँलाई श्रमदानतर्फ लिएर जाँदैछु है त। दर्शक महानुभाव, यहाँबाट ग्याबिनको यो तार जाली बोकेर श्रमदाताहरू अहिले जहाँ श्रमदान भइरहेको स्थलतर्फ गइरहनु भएको छ। तपाईँहरूलाई म त्यता लिएर जाँदैछु। यो श्रम अभियानमा एकजना दिदी धमाधम के पो गर्दै हुनुहुन्छ। दिदी, दिदी हजुर नमस्कार। दिदी यहाँको नाम भनिदिनुहोस् न।
नमस्कार, मेरो नाम पबित्रा राई, धरान 19 बालक चोकदेखि आएको।
धरान कति बस्नुहुन्छ दिदी? दिदी होइन, यो के गर्न थाल्नुभयो यस्तो?
यो बेच्नुलाई।
बेच्नुहुन्छ है?
हजुर, सफा गर्नुपर्ने भयो, अहिले मैलै मैलो छ।
साह्रै मैलो छ है?
नलानु यस्तो भन्छ, ए लाँदा हुन्छ भन्छ, तर मलाई चित्त बुझ्दैन।
हजुर।
सफा गर्नु मनपर्छ।
दिदी तपाईँ श्रमदानमा भएको फोहोर सबै टिप्नुहुन्छ यो बोतलहरू होइन?
हजुर।
के गर्नुहुन्छ दिदी यो?
म बेच्छु।
कसरी बिक्री हुन्छ दिदी यो?
30-35 केजीको।
केजीको कि? ए 30-35 रुपियाँ केजी?
हजुर।
कहाँ लानुहुन्छ बेच्नु चाहिँ?
यो कबड्डी पसल थुप्रो ठाउँ छ।
हजुर।
बोरगाछीमा 4-5 ठाउँ छ, तर म चाहिँ पहिला कोकादेखि ल्याएको पानी ए बटाल उयो खारे छेउमा धनकुटा रोडमा बिक्री गर्थेँ गाडीमा ल्याएर।
हजुर।
अहिले चाहिँ रेलवे त्यो ठकुरी पुल ओरतिर लान्छु, त्यता 35ले दिन्छ। यो बाटल पहिला रुपियाँ मात्रै दिन्थ्यो, यो अहिले उता 1.5 रुपियाँ दिन्छ।
है?
ठुलो सानो 1.5 रुपियाँ दिन्छ।
भनेपछि यो बोतल पनि बिक्री हुन्छ?
सफारीमा लान्छु अहिले, घरमा बेला पार्छु पार्छु अनि प्याक गर्छु।
कति एउटा श्रमदानमा कति केजी जतिको पानी खाइँदो रहेछ?
यसपालि त उयो बगरकोटदेखि त सबै टिप्नु भ्याएन, तलतिर अलिअलि रह्यो, अनि मासतिरपट्टि त थपक्कै मैले टिपिनँ।
बगरकोटमा?
कति थियो कोनि यति थुप्रेको छ भन्थ्यो।
हजुर।
रात परिगयो।
कति टिप्नु भयो त?
35 केजी थियो।
35 केजी। भनेपछि एउटाको एक केजीको 30 रुपियाँ होइन?
सबभन्दा त्यो धेरै।
35।
35 रुपियाँ।
तर गाडी भाडा जान्छ झन् 5 रुपियाँ केजीको झन्ने।
ओहो, अनि यो त सुरुदेखि गर्नुभएको नि दिदीले?
हजुर, सुरुदेखि भन्दा पनि 81 साल माघदेखि, माघमा त्यो सिलाम सागमा कार्यक्रम 19मा भएको थियो, त्यहाँ बेचे।
81। हजुर
त्यस पछाडि कति महिना पछाडि कोकाको त्यो पटनाली परतिर खोरिया कि के भन्नेमा एकचोटि फर्स्टचोटि पऱ्यो होला, म गएको है।
हजुर।
त्यहाँदेखि उता गइनँ, अप्ठ्यारो ठाउँ थियो र।
अब यहाँबाट चाहिँ कसरी लानुहुन्छ नि यो?
यो अब भरे बसमा चढाउनु होला, धेरै भयो भने, थोरै भयो भने गाडीमा।
गाडीमा है।
आज कति पनि हुँदैन होला सम्झिँदै आएको, तर यहाँ पुरानै पो त्यहाँ परम छ है भन्छ। अब यो पनि टिप्यो भने त हुन्छ होला अलिअलि 9-10 केजी।
है, यो त्यत्तिकै फोहोर हुन्छ होइन?
यहाँ त कसैले टिपेन छ। म त आज बस जानु होला सम्झेर बोरा 2 3 4वटा 5वटा ल्याएको। अस्ति त बगरकोटमा 3टा लागेको थिएँ, नभर्ने ए नाट्ने भएर 2टा बोरा 40 रुपियाँको किने, त्यतिमा पनि आँटेन र छोडी आएँ।
हजुर। यसरी यो बेच्नुहुन्छ अनि बेचेर चाहिँ त्यो पैसा के गर्नुहुन्छ?
पैसा के गर्नु त, ऊ खान्छु नि, कता के तिर्नु के सामान।
खानुहुन्छ। अनि श्रमदानमा चामल पनि किनिदिनुहुन्छ कहिलेकाहीँ?
ए यति ल्याइदिए। मलाई झन् धेर दिइपठायो समाला बहिनीले। त्यहाँ त्यो पक्वामा कोकाको पानी दोस्रो पानी झराउँदा थुप्रो चामल उब्रेर गाडीमा चढायो, भात पनि उब्रियो, तिहुन तरकारी उब्रेर तिहुन पनि दिइपठाउनु भयो, खाना पनि भात पनि दिइपठाउनु भयो।
हजुर हजुर। घरमा चाहिँ को को हुनुहुन्छ दिदी?
घरमा म एक्लै बस्छु, धरान माथि पहाडमा छ बेडेटार।
तपाईँको पहाड चाहिँ कहाँ?
बेडेटार मेरो माइती गाउँमै बसेको, बिहे भएको त सिंहादेवी मरौँ हो, तर उताबाट बसाइसराई लिएर आएको।
भेटा कहाँनिर? ए भनेपछि तपाईँको यहाँ चाहिँ कोठा भाडा कि घर
अर्काको बारीमा।
बनाएर बस्नु भएको छ?
भाडा चाहिँ तिर्नु परेन, भाडा तिर्नु परेको भए त म त बरु जङ्गलमा ऊ बाँदरसँग लपा खेल्नु जाने बेला आइगएको।
एक्लै बस्नुहुन्छ अहिले?
हजुर, एक्लै।
कोही श्रमदानमा आउनुहुन्छ?
छोरा बुहारी आइआउँछ कहिले कहिले, कहिले कहिले खर्च दिन्छ, तर म त यो सफा पनि होस् भन्ने उद्देश्यले टिपेको हो।
हजुर।
छोराहरूले त्यो बट्टाल टिपेर बेचेर गऱ्यो भनेर कान्छा छोराले चाहिँ हिजो अस्ति कराउँदै थियो। अनि चोरेर खानु लुटेर खानु त हुँदैन त, अनि गरी खानु किन पाइँदैन, गरी खाँदा के हुन्छ त? अनि आमा मैले छोराले खर्च दिँदै दिँदैन मैले भनेको छुइनँ, दिन्छ पुग्दैन। अब फेरि सफा होस् भन्ने उद्देश्यले पनि गरेको हो।
श्रमदानमा एउटा सफा गर्ने मान्छे हाम्रो दिदी।
हजुर, म त चोकतिर भान्चोक जान्छु, त्यो कर पऱ्यो भने प्लास्टिकहरू वरिपरि बाहिर फ्याँकेको त्यहीँ क्यान्टिन छ, त्यहीँ फ्याँकिराख्छ, टिपेर हाली आउँछु क्यान्टिनमा।
अनि हजुर हजुर।
अनि त्यहाँको बट्टाल थियो भने टिप्छु।
ए
अनि फेरि खाटेहरूले त यो बुच्चो पनि खोलेर उता राखी आउँछ कहिले त्यहीँ, अनि बेसरी बोरा सोरा कोट्याएर छराइ आउँछ। अनि त्यो म त्यहाँ लगाइ आउँछु।
हजुर।
भेट्दा त देख्दा त
श्रमदानमा आउनुभएको चाहिँ कति भयो तपाईँ?
म उहाँ पक्का चाहिँ गइनँ, पछि एकखेप गएँ त्यो ट्याङ्की बनाउँदा, अनि ओसोदेखि नै। तर सुरु सरासर चाहिँ जानु सक्दिनँ, भ्याउँदिनँ।
ओसोदेखि नै है।
सुँगुर बाख्रा पाल्थेँ।
एकजना हाम्रो दिदी चाहिँ श्रममा पानी खाएको बोतल फोहोर हुन्छ भनेर टिप्नुहुन्छ, टिपेर केही पैसामा बेच्नुहुन्छ, त्यो पैसा आफूलाई पनि खर्च भयो, श्रमदानलाई पनि सहयोग गर्नुहुन्छ
सुरुमा ल्याएको त नुन 2 पोका लगाइदिएको, अनि शिव बहिनीले नल्याउनु है अब त शङ्कर भाइले त्यो भारी लाएर यसरी लगाइसकाएर अनि माथि एउटा बोरा चढाइदिएर कोही हातमा बोकेर टिक्टा लगाइदिनु भएको।
है। हजुर
त्यो टिक्टाले गर्दा माथि घरबाट खर्च पनि दियो।
है।
समाजले त्यहाँ बहिनीले देखाएछ, अनि तेरो आमाले यसरी खर्च देऊ है भनेछ। त्यो बहिनीले नन्दकुमारी बहिनी मेरो माइलाको नातिनी, म जेठाको नातिनी।
ए हजुर
अनि आमा दिदी तपाईँ यसरी दुई दुईजना छोरा टिचर छ, तपाईँ बसी बसी खानुपर्ने, यस्तो बट्टाल टिप्नुपर्ने त जरुरी थिएन भन्नुभयो। होइन, अब उनीहरूको पनि भविष्य छ, म त यो पैसा नभएर मात्रै टिपेको होइन, म सफा होस् भन्ने उद्देश्यले पनि टिपेको हो। पहिला अब त्यो बिहिबार बिहिबार भान्चोकमा सफा गर्थ्यो नि, म जानु सक्दिनँ थिएँ, एकदम जानु सक्दिनँ, श्रमदान भ्याउँदिनँ।
हजुर हजुर।
बाख्राहरू सुँगुरहरू थियो, सुँगुर अहिले बाख्रा चाहिँ बेचिहालेँ सबै, अनि सुँगुर चाहिँ छ अब।
अहिले पनि छ कि छैन? हजुर।
ए
दुईवटा ठुलो ठुलो थिए, हिजो अस्ति एउटा बेचेँ, पाल्नै नसक्ने भएर, अनि फेरि सानो पाठा ल्याएको छु।
हजुर।
अहिले 3टा सुँगुर छ।
ओहो,
बाख्रा चाहिँ यही बाटल टिप्नु भनेर बेचिहालेको।
बेचिहाल्नुभयो
साह्रै मलाई फेरि अलिक भोक लाग्यो भने कराउनु थाल्छ, कराएपछि यो मानुषी बिरामी सुन्नै सक्दिनँ, कुट्छु पो म, कराउनै नछोड्ने गरी कुट्छु।
है। कस्तो लाग्छ दिदी तपाईँलाई यो श्रममा आउनुहुन्छ मेयर हर्क साम्पाङ?
ए साङपाङ त के हो, भगवान् नि,
साह्रै काम गर्नुहुन्छ
उहाँको प्रशंसा त कति गरेँ गरेँ, तर मलाई बटाल टिप्ने दिदीलाई धन्यवाद नदिँदा चाहिँ अलिक मन दुखाउँछु।
मेयर हर्क साम्पाङले होइन?
किन बटाल टिप्छु र के उहाँको मनमा के लाग्छ होला, मैले बटाल टिपेँ मेयर साहब रोजगार पाएँ धन्यवाद भनेको, भुल्दा पनि बोल्नु भएन। अस्ति साबुन फ्याक्ट्रीमा अन्तिम पाइप तान्ने दिन बोल्नु भएन।
हजुर, तर बोतल टिप्ने दिदीले धन्यवादै भन्नुहुन्न।
अनि कहिले भन्नुहुन्न, यो पाइप तान्ने पानी बोक्नेलाई मात्र भन्नुहुन्छ।
म पनि सफा गरिरहेको छु होइन, बुझ्नु।
त्यहाँ चाहिँ किन होला चाहिँ त्यस्तोमा चाहिँ मलाई अलिक कस्तो लागेको, नत्र हर्क साङपाङलाई त मैले त कति प्रशंसा गरेँ गरेँ, कति श्रमदाताहरूलाई अल्छी भएर कुनामा नगुम्सिनुसम्म भने होइन बोल्ने बेलामा त न त्यो अल्छी नमान्नु, त्यो घरमा नबसिरहनु, सबै रोगी मान्छे प्रेसर त्यो मुटु रोगी भएकोहरू सबै निको भयौँ भनेर अहिले कति मजा कति राम्रो भएको छ मान्छेहरू। एउटा आफ्नो दायित्व पनि हो होइन, कर्तव्य पनि हो, दायित्व पनि हो। पानी जस्तो कुरा सबैले खानुपर्छ, श्रमदान भनेको।
हजुर
म सबै ठाउँ चाहिँ जानु सक्दिनँ, यो पानी चाहिँ सबभन्दा दायित्व उत्तम सम्झिन्छु र म काम ठाँटी राखेर टोपी बुन्छु, त्यो ठाँटी राखेर सुँगुर बाख्राहरू बिहान घाँस थुपारी दिएर भए पनि भ्याउँदा भ्याउँदा चाहिँ जाने गर्छु, कर्तव्य दायित्व सम्झिन्छु।
हजुर है।
अनि उता 15 नम्बरमा मेरो गाउँकै काकाहरू, काकाको छोरा छोरी बुहारी ज्वाइँहरू छ 15 नम्बर महादेव चौकमा। उता 15 नम्बरमा त्यो भालु खोला पनि गएँ, दायित्व नै सम्झिन्छु म, जहाँ पनि जानुपर्छ।
हजुर
तर त्यताको मान्छेले फेरि मलाई अलिक चित्त दुखायो एउटा मान्छेले, अहिले चाहिँ नाम नभन्ने, अस्ति त नामै पो भनी पाएँ,
हजुर। ए हजुर, के भन्नुभयो उहाँले?
कोकामै चित्त दुख्यो। अनि यहाँ बाइक यो खाली छ, को मान्छे छ आऊ है, म छु भनेको त तिमी त होइन भन्नुभयो। त्यो मान्छे चाहिँ म भोटमा चुनावमा उठ्यो भने भोट दिन्न, मन पर्दैन त्यो मान्छे।
दिनुहुन्न।
लिम्बू राईहरू मगरहरू बरु दयालु हुन्छ, हामी याङफु राई हो, हामी अलिक कोडी छौँ अरे।
ओहो, ए हजुर
अनि सबभन्दा यो अरू यो पुमा राई अनि मगरहरू अनि के अरे चामलिङ बान्तावा, यो शिव बहिनीले कम्ती मलाई माया गर्नुहुन्न।
हजुर है,
अनि अरू पनि चामलिङ राई, यो बान्ता राई अनि पुमा राई साह्रै राम्रोहरू। अहिलेको प्रतिनिधिमध्ये अब मैले त्यो 4को वडा अध्यक्ष राम्रो मान्छु। उहाँ चाहिँ मेयरमा यो स्वतन्त्रमा उठ्नुभयो भने उहाँ चाहिँ म साह्रै मान्छु। स्वतन्त्रमा उठे पनि उहाँ चाहिँ
राम्रो हुनुहुन्छ, काम गर्ने खालकै।
काम गर्ने खालको दयालु स्वभावको हुनुहुन्छ। मलाई 84मा तपाईँ है मेयर भनेको थिएँ, साँच्ची नै अब हाम्रो मेयर साङपाङको त्यति मात्रै मलाई अब के मैले माया गरेको मान्छेले मलाई अलिक कस्तो घृणाको पात्रले हेरे जस्तो गऱ्यो भने मलाई फेरि चित्त दुख्छ।
हजुर, चित्त दुख्छ।
मैले माया गरेको मान्छेले पनि उहाँले पनि माया गर्नु चाहन्छु अरे, राशिफलमै कपी उस बुकमा पनि लेखेको छ। अनि म मङ्गलबार हो, मङ्गलबार जन्मिने छिट्टो रिसाउँछ अनि मन फर्किन्छ अनि लगनशीलता काम पुरा गर्नु खोज्छ भनेर भनेको छ।
हजुर दिदी, तपाईँको जन्म भेडेटार होइन?
मङ्गलबार जन्मिने। हजुर, भेडेटार कर्म चाहिँ सिंहदेवी
अनि कर्मघर सिंहदेवी, अनि छोराछोरी हुनुहुन्छ दुईजना?
हुनुहुन्छ, 2 छोरा एउटा छोरी, दुइटै छोरा टिचर छ।
ए तिनजना। अनि धरान बस्नुहुन्छ।
हजुर,
सधैँ यसरी यो टिपिरहनु चाहिँ किन पो मनपर्छ दिदी तपाईँलाई?
मलाई यो अब यहाँ श्रमदाताहरूले यहाँ शिव नाना ए बहिनी यहाँ समीर तामाङ के अरे यो दिनेश दाईहरू सबैले टिप्नु है, तपाईँले टिप्नु।
एउटा कुरा त सफा हो।
अनि यहाँ 15 नम्बरको एकजना मगर दाई हुनुहुन्छ, ऊ यहाँ छेउमा, उहाँले होला नाम थाहा छैन,
हजुर हजुर हजुर। ए पिबी दाई, पिबी मगर दाई, हजुर हजुर, पिबी दाई, हजुर हजुर है,
उहाँले साह्रै माया गर्नुहुन्छ। अनि बगरकोटमा तपाईँलाई कति सम्झ्यौँ भन्नुहुन्छ। त्यो श्रमदान भएको एकै मात्रै थाहा पाउँछु, अगाडि थाहै पाउँदिनँ।
त्यस्तो है।
अनि धेरै बिरामी भएको हुनाले म धेरै ग्याप भएको।
ए
यो पाइप तान्नु चाहिँ अब त्यो पटनालीपट्टितिर खोरिया जस्तो लाग्छ उतापट्टि, अनि पटनालीदेखि सरासर छौपटा पुर्याएको सकिन्जेल गएको, त्यहाँदेखि उता चाहिँ गएन।
हजुर हजुर हजुर।
वानमा चाहिँ जेम्बिरे, चौदण्डा, फुलबारी, कटारी, पटनाली 7चोटि पुर्याएको।
ए
तर जेम्बिरे जाँदा मलाई बिराम भएको, त्यहाँ म एकछिन माइकमा बोल्छु है, मलाई त्यो फेरि वडामा किन जान्छस् श्रमदान गर्नु भनेर कराउँछ, त्यसरी भन्छ, त्यसरी नभन्नु, त्यसरी नभन्नुहोस् भन्नुको लागि माइक मागेको, अनि त्यो श्रमदान गर्नु आउनेहरूलाई धन्यवाद दिनुलाई मागेको, बोल्दा बोल्दै छिटो ल्याकी ल्या बनायो।
कसले त्यसो भन्यो तपाईँलाई?
त्यही मान्छे म भोट दिन्न भनेको मान्छे, 15को लिम्बू।
ए ए हजुर।
आहा,
अनि दिदी अब यसरी सधैँ सधैँ यसरी सफा गर्नुहुन्छ, मेयर हर्क साम्पाङले यस्तो काम गरिरहनु भएको छ, मेयरमा जितेर आएपछि हर्क साम्पाङले कति काम गर्नुभयो धरानमा, तपाईँलाई कस्तो लाग्छ?
घाम लाग्यो। आमै म त कम्ती गर्नुभएको छ, म त जहिले प्रशंसा दिन्छु, प्रशंसा गर्छु। कहिले कहिले चित्त नपरेको कुरा पनि अब भनिहाल्छु कि त्यो सुनेर पनि चित्त रिस उठ्छ कि एकचोटि यो ओसोमा खाजा चाहिँ अलिक राम्रो दर दियोस् है भनेर पनि बोलेको थिएँ।
भनिहाल्नुहुन्छ।
तपाईँ खोला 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 रिसाउँदै हिँड्नु मात्रै जानेको छ भन्नुभयो एकचोटि भालु खोलाको पानी झराएको बेलामा।
हजुर,
ए टोपी म पनि बुन्छु नि, म पनि दिन्थेँ नि भनेको, दिए हुन्थ्यो नि त, खोला खोला रिसिँदै हिँड्नु मात्रै जानुभएको छ।
त्यसो भन्नुभयो है।
अनि अस्ति पटनालीमा पनि यसरी सातजना मात्रै हिँड्नु है, सातजना मात्रै, त्योभन्दा बढी होइन है भन्नुहुन्छ। अब वैशालु र बुढाबुढी केटी मान्छे त सबैको बोल एउटै हुँदैन नि। अनि बाटोमा त्यो पाइप छोडेको थियो भन्नुहुन्छ। त्यो पटनालीबाट एउटा केटा यहाँ कम्बर सर्केर फर्केर आएको पनि देखेको।
हजुर
अनि त्यसरी होइन, उहाँले अलिक सक्ने नसक्ने चाहिँ हेरोस्, सबैको एउटै बोल हुँदैन चाहिँ यो मिडियामा भनेको थिएँ। खै त्यही सुनेर रिस उठ्छ कि लाग्छ मलाई, आफू टेन्सन हुन्छु।
तपाईँलाई चाहिँ 4 को अध्यक्षको नाम त लिनुभयो, धरान बस्नुभएको कति भयो दिदी?
म 10-11 वर्ष
हजुर। अनि 17 को अध्यक्ष चाहिँ
त्यो किर्रे त झन्
तपाईँ अहिले त्यो के अरे 17मा बस्नुहुन्छ, उहाँ कहिले आउनु भएको छैन?
म 17मा बसेको छुइनँ।
ए 19मा।
19मा, 19को वडा अध्यक्ष त कति सम्झाएँ मैले, 3 चोटि सम्झाएँ, जाँदैन।
के भन्नुहुन्छ उहाँले?
तपाईँ पानी खानुहुन्न भन्दाखेरि जङ्गलको खान्छु भने, जानु चाहिँ पर्ने हो, जान्छु नि भन्छ। तपाईँ श्रमदान नियमित जानुभएको भए पछि मेयर एमालेबाटै भए पनि मेयर उठ्नु हुन्छ कि मेयरमा ऊ पद लिनुहुन्छ कि भनेर सोचेको थिएँ, जानु भएन भने। अनि पछाडि अब धनबहादुर त गइराख्नुहुन्छ र अब भविष्यको मेयर उपमेयर के भन्ने कुरा चर्चा हुन्थ्यो। मेरो मनले पनि त्यसरी भनिराखेको थियो। भन्दा भन्दा पटनालीमा त्यो पार्टीले विरोध गरेको कारणले तपाईँले उहाँलाई भिडियो गरिराख्नुहुन्छ, ऊ चारमा गइराख्नुहुन्छ, एनटिभी एमटिभी होइन, आहा गइराख्नुहुन्छ, म हेरिराख्छु, उहाँलाई अन्तरबाट लिइराख्नुहुन्छ।
हजुर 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 हजुर, एमटिभी, हजुर हजुर हजुर। रुई पनि हाल्नुहुन्छ फेरि, रुनु पनि हुन्छ अध्यक्ष।
हजुर। अनि पटनालीमा मेयर साङपाङ पनि रुनु थाल्नुभयो। मेरो काममा आउँदाखेरि उहाँलाई पार्टीलाई कारबाही गर्ने भयो, किन होला म त्यसरी गर्ने भयो, मैले के नराम्रो काम गरेको छु र भन्दै उहाँ मेयर साङपाङ रुनु थाल्नुभयो। यता वडा अध्यक्ष पनि रुनु थाल्नुभयो। मुख केटा मान्छे न केटी रुँदाखेरि कति नराम्रो देखिन्छु, म पनि आँसु झरी गयो।
तपाईँ पनि रुनुभयो?
खुब भन्नु मन लागेको थियो, आज भन्नु पाएँ, एकदम धन्यवाद तपाईँ पत्रकारलाई।
हस्, साह्रै तपाईँले त्यतिखेर मेयर र वडा अध्यक्ष रुँदा तपाईँ पनि रुनुभयो, सबै रुए है?
म मेयर अरू बेला ऊ एक्लै रुँदा रुनु आउँथेन त्यति, तर त्यहाँ रुनु आयो।
है
अनि फेरि त्यो को के अरे जेम्ब्रियामा गएर म त त्यहाँ चिसो लागेर बिरामी भइगएँ होइन। त्यहाँ रुएँ पनि, म रुँदा रुएको भिडियो सबैले काटेको थियो, नरुएको भिडियो मात्रै आयो। त्यहाँ त्यो भिडियो काट्नु लाउने पनि मान्छेहरू म मेरो मनले चिनेको छु।
हजुर दिदी, साँच्चै भन्नुपर्दा धरानमा मेयर र धरान 4 को वडा अध्यक्ष चाहिँ साह्रै राम्रो चिन्नुहुन्छ है, मन पराउनुहुन्छ
एकदम। अब मान्छेको आफ्नो आदत हुन्छ। मेयर साङपाङको यति अब मैले कति राम्रो सोचेको मान्छे, कति प्रशंसा गरेको मान्छे, उहाँलाई मैले श्रमदाता पनि श्रमदान गर्नु आउनु, यो यस्तो यस्तो रोगहरू निको हुन्छ, निको भएको देखिएको छ, अनि यसरी घरमा नबसिराख्नु भनेको पनि नथुप्रिनु पो भनेको छु भिडियोमा। सुन्दा त थुक्क यसरी बोल्छु, धन्न मलाई कराएन भनेर आफै उयो भएँ।
हजुर हजुर। अनि भिडियो चाहिँ केमा हेर्नुहुन्छ, मोबाइलमा दिदी?
अनि
घर गएर इन्टरनेट छ?
मोबाइलमा ओ मैले त वाइफाई नै एक वर्ष राखेँ, एक वर्ष राखेको थिएँ।
हजुर।
अनि फेरि पोहोर साल चाहिँ राखिनँ र पैसा पनि नभएको, उता यता पैसा तिरेर हेरेँ, कहिले डाटा तानेर हेरेँ। अहिलेको साल चाहिँ मेरै बाटाले तानेको, आफै राखेको छु।
ए यसरी नै पैसा सङ्कलन गर्नुभयो?
आफै वाइफाई राखेको छु त्यो भत्ताले।
ए भत्ताले? तपाईँ के भत्ता पाउनुहुन्छ?
मेरो भत्ता आउँछ, एकल महिला भत्ता 19ले दिएको छ।
एकल महिला भत्ता 19ले दिएको।
त्यो भएर अब 19को जनप्रतिनिधिहरू पनि त्यो पूर्णले त 10-12 दिवस भएको 12 वर्षपछि मात्रै पाउँछ भनेको थियो। त्यहाँ महिला सदस्य जयत्रा राई लिम्बू छ नि, पहिला 72 सालको संविधान चुनावको महिला सदस्य, अध्यक्ष कि सदस्य हो, उहाँले चाहिँ एकदम राम्रो गर्नुहुन्छ है।
हजुर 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 हजुर। ए है,
उहाँले जानु जानु दिदी पहिला भन्दा भन्यो। अनि त्यहाँ रूपा लिम्बू छ, त्यो मेरो जग्गा ढानीको उसको भान्जी काम गर्ने। अनि यो त सुजाता राई छ यता जिमी चोकको काम गर्ने।
हजुर।
लु आन्टी अब तपाईँहरूले क्षमा, तपाईँहरूले सेवा सुविधा पनि पाउनुहुन्छ भनेर माथिबाट मैले भोट लिस्ट चेन्ज गरेर ल्याएँ। श्रीमानको नाम थियो, जिल्ला गएर हटाएँ। नागरिकता
श्रीमान चाहिँ हुनुहुन्छ कि हुनुहुन्न?
हुनुहुन्छ, बिहे गरेर बसेको छ, छोडिदिएको, डिभोर्स गरेको।
ए डिभोर्स भएको। हजुर हजुर
अनि त्यही भएर त्यो भोट लिस्ट पनि चेन्ज हटाएर सिङ्गल बनाएँ। धनकुटा गएर 3 चोटि गएँ, एकचोटि सामान बिर्सेर नागरिकता बनाएँ, त्यो भोट लिस्ट चेन्ज गरेर ल्याएँ।
हजुर हजुर।
नागरिकता 21 साले नि, 21 साले नि हो, 20 सालले बनाएको। त्यहाँ त मैले नै कोरी पाएछु। त्यो माथि चाहिँ जग्गा किन्दा चाहिँ चलिराखेको थियो, यो कसले कोरेछ भन्ने पछि कोरेको।
ए
अनि त्यो कोरिएको हुनाले यता चलेन, बसाइसराई ल्याउँदा चलेन।
है।
अनि नागरिकता बनाइलाएँ।
भनेपछि दिदीको सङ्घर्ष यस्तो रहेछ होइन। आज दिदीसँग कुरा गर्नु पाएँ मैले पनि, म पनि एकदम खुसी लाग्यो। दिदी जहिले यो फोहोर टिप्दै गरेको हुन्छ, अस्ति बगरकोटको मासतिरपट्टि अँध्यारोमा देखिरहेको थिएँ, दिदीसँग कुरा गरौँ भनेको दिदी काम गरिरहनु भएको छ भन्ने लागेर मैले बोलाइनँ। आज दिदीसँग मन खोलेर कुरा गर्नु पाएँ, एकदम खुसी लाग्यो दिदी होइन।
अन्त उयो के अरे इन्द्रा लिम्बू भन्ने त्यो तामाङ छ नि, उहाँले मात्रै छोटो गर्नुभएको थियो।
हजुर हजुर
खोइ केमा फेसबुक टिकटकमा युट्युबमा हेरेँ, मेरो आएन।
हजुर।
उहाँ घरमै आएर युट्युबमा हाल्नु भएको थियो, भिडियो गर्नुभएको थियो।
भनेपछि दिदीको बिहान जुरुक्क उठ्ने बित्तिकै सुँगुरलाई चारो, कुखुरा छ छैन?
छैन।
अब सुँगुरलाई बाख्रा यसो गर्नुहुन्छ अनि त्यहाँदेखि फेरि निस्किहाल्नुहुन्छ श्रमदानमा।
त्यो बिहान त्यो चारो खोज्ने पकाउने त्यो चाहिँ अब 2-3 दिन 2-3 दिनमा।
हजुर।
अनि त्यहाँदेखि त उयो बटलहरू हिजो दिनभरि कार्टन प्याक गरेको 65 केजी साडी थियो।
बोतल।
यो असारको भाटाले 8,900 आएको थियो, 100 खोइ भ्याट हो कि के काट्यो।
हजुर।
अनि त्यहाँ बटल बेचेर त्यहाँ 1500 उधारो गरेर त्यो यो पुटाली लाइन अलिक तल के हो आचार्य लाइन खो के पो भन्छ हौ त्यो प्रहरी थाना सिधा यता हो, त्यहाँ किनेको सामान 9,000मा किने यति अल्गो काँटा यिनीहरू आफै तौलिन्छु।
हजुर हो, हजुर। आचार्यलाई के किन्नुभयो त? ए अब आफै तौलिने
अनि सुँगुर पनि यसपालि त तौलेर बेचेको 500 रुपियाँ केजी, 70 केजी थियो।
लाखास त। हाम्रो दिदी कम बाठी हुनुहुन्छ होइन दिदी?
अनि काँटा किने मैले, भाटा थापेर गम गम खाँदिनँ। अस्ति वैशाखमा चैतमा थापेको भट्टाले वाइफाई लगाएँ। अब यस हिजो अस्ति थापेकोले काँटा किने, अब थापेकोले फेरि ऋण तिर्नु छ थाइथाप गरेर।
है। हजुर।
यो बट्टाले पनि धेरै काम गरेको छ।
अह
म यो बटुल्नु नपाएको भए त पत्रकार साहेब ज्यू बौलाएर हिँड्ने बेला भएको, मर्नुभन्दा बौलाउनु भन्छ, तर बौलाएर मात्रै हुन्छ, जङ्गल जाने बेला हुने।
है।
छोराहरू पैसा अब एकदम हुँदैन नि, कहिले हुँदा त दिन्छ, मागी हिँड्छु, अब नहुँदा त छैन कराउँछ।
हजुर, उहाँहरू चाहिँ कहाँ हुनुहुन्छ अहिले?
पछि त पठाइदियो 7,500 त।
ए, उहाँहरू कहाँ हुनुहुन्छ अहिले?
माथि घरमा भेडेटार।
भेडेटारमा हुनुहुन्छ है।
भेडेटारमा।
दिदी एकदम खुसी लाग्यो र यसरी नै धरान अगाडि बढिरहेको छ।
दुईजना।
दिदी सधैँ यसरी नै मस्त रहनुहोस्, स्वस्थ रहनुहोस्। यसरी श्रमदाताले पानी खाएको बोतल टिपिरहने हाम्रो बोतल टिप्ने दिदीलाई मेयर साहबले यो भिडियो हेर्दा चाहिँ दिदीलाई पनि धन्यवाद भन्नुपर्छ भन्ने मलाई लाग्छ। धरान 4 का अध्यक्षज्यू, धरान 4 का अध्यक्षलाई पनि धन्यवाद भन्नुपर्छ दिदीलाई, होइन?
खोइ त्यतिकै जहिले तहिले नभने हुने। हजुर।
यति गर्नुहुन्छ। धरानको अरू सबै जनप्रतिनिधि पनि चाहिँ यसरी सबै यो अभियानमा जुटुन्, होइन त दिदी?
हजुर, हस्, धन्यवाद, धन्यवाद।
हस्, धन्यवाद दिदीलाई। हस्। हाम्रो पवित्र दिदी, पबित्रा राई याम्फू हुनुहुँदो रहेछ। उहाँले यसरी नियमित आज उहाँसँग दिदीसँग निकै राम्रो भलाकुसारी गरियो र यस्तो फोहोरहरू उहाँले टिप्नु। यो चाहिँ दिदी सुकाएर मात्रै लाउनुहुन्छ?
अब सफा गर्ने ऊ खोलाबाट ऊ पानी ल्याएर म त यस्तो फोहोर ल्याउने साबुनले त मस्काएको घरमा
ए, पखालेर। किन दिदी यो
सफा गर्न मनपर्छ, यत्तिकै फोहोर देख्नु मन लाग्दैन।
है?
मेरो दिल जस्तो सफा हो त्यस्तै यो पनि सफा गर्नु मनपर्छ।
ल पवित्र दिदीलाई धेरै धेरै धन्यवाद।
तर कहिले कहिले नराम्रो पनि बोल्छु होला, बोल्ने मान्छेको पाप मन चाहिँ हुँदैन है।
हजुर, हस् हस्, धन्यवाद, धन्यवाद दिदी। दिदीसँग अत्यन्त राम्रो भलाकुसारी भयो र यो श्रमदानको क्रममा यता जाँदै गर्दाखेरि दिदीसँग भेट भयो।
यो दिपेश याङफूले पनि किन पर पर गर्छ, सबै भिडियो गर्ने मान्छे।
दिदीलाई धेरै धेरै धन्यवाद भन्दै अब म यतातिर श्रमदानतर्फ लान्छु, तर अहिले भने म बिदा हुन्छु र यहाँहरूलाई फेरि अर्को भिडियोमा यो श्रमदानको दृश्य देखाउनेछु भन्दै बिदा हुन्छु। हवस् त, नमस्कार, जय धरान।